चरणारविन्दं। भूतैर्महद्भिर्यैमा पुरो विभो निर्माय शेते यदमोस पुरुष। भुङ्क्ते गुणान् षोडश षोडशात्मकम् सोऽलङ्कृतेष्ट भगवन् वचांसि मे। नारायणो नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ध्यानमूलं गुरोर्मूर्ति पूजामूलं गुरोर्पदम् मन्त्रमूलं गुरोर्वाक्यं मोक्षमूलं गुरुकृपा। श्री सद्गुरुदेव भगवान को, श्री सोमेश्वर महादेव को, सियावर रामचन्द्र भगवान को। पतित पावनी यो रामायणीय गंगा हजुर हाम्रो सौभाग्यले प्राप्त यो नवदिवसीय ज्ञानामृत, जस अन्तर्गत आजको यो पुण्यमय दिवसमा यो यज्ञ अन्तर्गतको सप्तम दिवसको यो दिवाकालीन सत्रलाई लक्षित गरेर हजुर हामी यहाँ उपस्थित भएका छौँ, एकत्रित भएका छौँ। जसको सौभाग्य छ केवल यो जन्मको मात्रै नभएर अन्य जन्ममा उपार्जित जब पुण्यहरू उदय हुन्छन् अनि मात्रै यो रामकथा श्रवण गर्ने अवसर हामीहरूलाई प्राप्त हुन्छ भनेर स्कन्द पुराणले चर्चा गरेको छ महात्म्य। तसर्थ हामी जति यहाँ उपस्थित हुन सकेका छौँ परम सौभाग्यशाली छौँ र यो यज्ञलाई लक्षित गरेर पाल्नुहुने सम्पूर्ण भगवत चरणानुरागी भक्तवृन्दमा सप्तम दिवसीय यो पावन सत्रको उपलक्ष्यमा पुनः पुनः स्वागत अभिनन्दन गर्दै अब आउनुहोस् अविलम्ब यो कथा सत्रलाई पनि अब हामी सुचारू रूपमा अगाडि बढाउनेछौँ। सर्वप्रथम प्रारम्भमा 2 मिनट भगवान नामको आश्रय लिनेछौँ। राम नामद्वारा आफ्नो मनवाणीलाई शुद्ध पवित्र गरेर अनि रामकथाको अनुसरण गर्नेछौँ। सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
सीता राम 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 सीता राम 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 सीता राम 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 सीता राम राम राम।
राजा राम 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 राजा राम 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 राजा राम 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 राम,
सीता राम राम राम, सीता राम राम राम,
राजा राम राम राम, राजा राम राम राम,
राजा राम राम राम, राजा राम राम राम,
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम राम, सीता राम राम राम, सीता राम राम
राजा राम राम राम, राजा राम राम राम, राजा राम राम राम, राजा राम राम राम,
राजा राम राम राम, राजा राम राम राम, राजा राम राम राम, राजा राम राम
ओ सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम
ओ राजा राम राम राम, राजा राम राम राम,
राजा राम राम राम, राजा राम राम
ओ सीता राम राम राम, सीता राम राम राम,
सीता राम राम राम, सीता राम राम।
सियावर रामचंद्र भगवान को। हिजो दिवाकालीन सत्रमा हजुर हामी कथा श्रवण गर्ने क्रममा वाल्मीकि रामायण अन्तर्गत अयोध्या काण्डमा रहेर भावपूर्ण रूपमा दशरथको वचनलाई सत्य गर्नको लागि भगवान श्री रामचन्द्रले लक्ष्मण एवं जानकीको साथमा वन यात्रा स्वीकार्नुभयो। सारथी अन्य अयोध्यावासीहरू जसले भगवान रामलाई छोड्न चाहनु भएन, तर रात्रिको समय पारेर सुतेका अयोध्याका ती अवधवासीहरूलाई यथास्थानमा छोडेर सारथीको साथमा सीता रामचन्द्र लक्ष्मण त्यो स्थानबाट, निवास स्थानबाट अगाडि जानुभयो। तमसा तटबाट गंगाजीको अवलोकन गर्नुभयो, स्नान गर्नुभयो। केवटलाई सम्मान दिनुभयो, आशीर्वाद दिनुभयो, सारथीलाई विदा गर्नुभयो। गंगा पार हुनुभयो। गंगाजीको यथोचित पूजन जानकीले गर्नुभयो र उहाँसँग प्रार्थना गर्नुभयो, माता यति आशीर्वाद मलाई प्रदान गर्नुहोला, 14 वर्ष पछाडि फेरि फर्किएर सौभाग्यवती भएर मैले हजुरको यसरी नै पूजा गर्न पाऊँ। मतलब वनमा हामीहरूलाई कुनै पनि प्रकारको कष्ट नहोस् कसैलाई पनि, न मलाई न मेरो प्राणप्रिय पतिदेव श्री रामलाई। सौभाग्यवती त्यतिन्जेलसम्म बन्न सक्नु र राम हुँदा हुँदै फेरि लक्ष्मणलाई कसैले केही गर्न सक्दैन। जसरी अहिले हामी हजुरबाट बिदा भएर जाँदैछौँ त्यसरी नै आएर हजुरको सेवा पूजा गर्न पाऊँ। केवटले भुरी भुरी भाग्यको प्रशंसा गरे आफ्नो। जनक नन्दनीले उपहार दिन चाहनुभयो तर उहाँले स्वीकारे। भनिन्छ आज रामका चरण धोएर उसले आफ्ना पहिला त पूर्वजहरूलाई तारे। व्यावहारिक रूपमा हेर्दाखेरि त देखिन्छ कि केवटले राम लक्ष्मण सीतालाई नदी तारे, तर अध्यात्मको नजरले हेर्ने हो भने आज रामलाई केवटले तारेनन्, अपितु केवटले त आफ्ना सम्पूर्ण पूर्वजलाई तारे। भगवान रामको चरणोदक शिरमा लिए। विदा हुनुभयो, जानुभयो, गएर भरद्वाज आश्रममा पुग्नुभयो, जहाँ महात्मा भरतजीले देख्नुभयो भगवान रामलाई, परम प्रसन्न हुनुभयो। तब प्रभु भरद्वाज पहियाए, करत दण्डवत मुनि उर लाए। मुनि मन मोदन कछु कहीं जाई, ब्रह्मानन्द राशि जनु पाए। गएर जहाँ भगवान रामचन्द्रले महात्मालाई सम्मान गर्नको निमित्त दण्डवत प्रणाम गर्नुभयो। ओहो, महात्मा त गदगद हुनुभयो, तत्काल उठाउनुभयो कि प्रभु यो उल्टो गङ्गा नबगाउनुहोस्, हजुर त मेरो आराध्य देव हुनुहुन्छ, हजुर मेरो सम्माननीय हुनुहुन्छ, अनि अतिथिको रूपमा मैले हजुरलाई आज पाएँ, म धन्य रहेछु। आज सुफल तप तीर्थ त्यागो, आज सुफल जप जोग विरागो, सफल सकल सफल शुभ साधन साजो, राम तुमहि अवलोकत आज। जिन्दगी भरिको मेरो तपस्या आज पूर्ण भयो। आजसम्म मैले गरेको त्याग तपस्या सार्थक भयो। मैले जति जप साधना ध्यान गरेको थिएँ त्यो सबै सफल भयो, सार्थक भयो। किन आज यी मेरा नयनले हजुरको अवलोकन गर्ने सौभाग्य पायो, हजुरको दर्शन गर्ने सौभाग्य पाए। आज यी मेरा नेत्रले मलाई धन्य बनाइदियो। सम्मानित हुनुभयो राम। भरद्वाज मुनिको आश्रममा बस्नुभयो, विश्राम गर्नुभयो। विविध प्रकारका फलफुलहरू ल्याएर भरतजीले राम लखन जानकीको सम्मान गर्नुभयो। हुताग्निहोत्रमो दृष्ट्वैव महाभाग कृताञ्जलि, राम सौमित्रिणा सार्धं सीतया चाप्यनन्दयत्। नानाविधाननरस वन्यमूलफलाश्रयान् तेभ्यो ददौ तप्ततपा वासं चैवाभ्यकल्पयत्। कन्दमूल फल अंकुर के दिए आने मुनि मनहो अही के। सिय लखन जन सहित सुहाए, अति रुचि राम मूल फल खाए। अति रुचि राम मूल फल खाए। भरद्वाज मुनिद्वारा उपहार स्वरूप प्रदान गरिएको त्यो प्रसाद स्वरूप फललाई राम लखन जानकीले ससम्मान स्वीकार्नुभयो, ग्रहण गर्नुभयो। रात्र विश्राम गर्नुभयो। जब प्रातःकाल भयो, एकपटक भनिदिनुहोस् न जयरामजी की, सबैले भनिदिनुहोस् त जयरामजी की। अब कसैले केही पनि नभनिदिनु होला एकैछिन। राम सप्रेम कह्यो मुनि पाई, नाथ कहिय हम तेहि मग जाई। भगवान रामले भरद्वाज मुनिलाई सम्मान दिएर सोध्नुभयो अरे कि हे नाथ, हजुर त यो वनसँग राम्रोसँग परिचित हुनुहुन्छ, तर हामी नयाँ हौँ, यो वनमा हामीहरूलाई बाटो थाहा छैन। किन? लगभग लगभग हामी त राजकुमार हौँ, राजमार्गबाट सवारीमा हिँड्ने बानी होइन त, अनि एकदमसँग जङ्गलको बाटो, कहाँबाट कता जाने? यदि हजुरको आज्ञा भइदिए, यदि हजुरको अनुकम्पा भइदिए, अगाडि हामी कहाँ जानुपर्ने हो र कुन बाटो जानुपर्ने हो देखाइदिनुहोस् न बाटो। भरद्वाज ऋषि भन्नुहुन्छ, प्रभु जो दुनियाँलाई सन्मार्गमा चलाउने हजुर हुनुहुन्छ, अहिले मलाई मार्ग सोध्दै हुनुहुन्छ, यो हजुरको बडप्पन हो प्रभु। तर पनि जब हजुरले सोध्नुभयो, मेरो कर्तव्य हो हजुरलाई मार्गमा पक्का पनि देखाउनेछु। हेर्नुहोस्, दश क्रोश इतस्तात गिरिर्यस्मिन् निवत्स्यसि महर्षि सेवितः पुण्य पर्वतः शुभदर्शनः। अब यो भन्न चाहिँ दश क्रोशः भनेको छ, तर प्रामाणिक रूपमा कोष त्रिंश भनेर पनि आउँछ। भन्नुको मतलब चित्रकूटको भरद्वाज मुनिको आश्रमबाट दूरी कति टाढा पर्छ भन्दा 30 किलोमिटर, 10 कोषको मतलब। तर प्रामाणिक रूपमा 30 कोष भनिएको छ, यानि कि 90 किलोमिटर। त्यो 90 किलोमिटरको बाटो भरद्वाज ऋषिले भगवान रामलाई बताउनुभयो र विविध वैदिक मन्त्रावलीहरूको साथमा भगवान राम आदिको उहाँले ससम्मान त्यहाँबाट विदा गर्नुभयो। आज लक्ष्मणजीले नाउ बनाउनुभयो यमुना नदीलाई पार गर्नको लागि। स्वयं वनबाट विविध प्रकारका ती काष्ठहरू ल्याएर सुन्दर नाउ तयार गर्नुभयो लक्ष्मणले, जहाँ घाँसहरू ओछ्याएर सीता रामलाई पहिला बस्ने व्यवस्था गराउनुभयो। उहाँहरूलाई त्यो नाउमा चढाएर स्वयं आफू पनि चढ्नुभयो, यमुना पार गर्नुभयो, एक कोषको यात्रा गर्नुभयो, गएर त्यहाँको त्यो सुन्दरता निहार्नुभयो। वनमा विविध प्रकारका ती चराचुरुङ्गीहरू, वन्य प्राणीहरू आज सबै धन्य धन्य भए अरे भगवान रामको दर्शन पाएर। सबैलाई कृतार्थ गर्नुभयो र धेरै समयको यात्रा पश्चात तिनैजना चित्रकूटमा पुग्नुभयो, जहाँ एकजना परम तपस्वी बस्ने गर्नुहुन्थ्यो, जसको नाम वाल्मीकि। त्यति बेलै चित्रकूटमा आफ्नो आश्रम बनाएर बस्नु भएको रहेछ। इति सीता च रामश्च लक्ष्मणश्च कृताञ्जलि अभिगम्याश्रमं सर्वे वाल्मीकि अभिवादय। देखत वन सर सैन सुहाए, वाल्मीकि आश्रम प्रभु आए। मुनि कहो राम दंडवत कीना, आशीर्वाद विप्र वर दीना। वाल्मीकि जो चाहिँ परम तपस्वीको अवस्थामा त्यो स्थानमा बस्नु भएको रहेछ आश्रम बनाएर, तिनैजनाले गएर उहाँलाई दण्डवत प्रणाम गर्नुभयो। वाल्मीकिजीमा त्यो सामर्थ्य, यानि कि तपस्वीको तपस्याको सामर्थ्य यति हुँदो रहेछ कि जसले भगवानलाई पनि आशीर्वाद दिनुभयो। वाल्मीकिजीले भगवान श्री राघवेन्द्र प्रभुलाई आज आशीर्वाद दिनुभयो अरे। आशीर्वाद विप्रवर दीना तान महर्षि प्रमुदित पूजयामास धर्मविद आस्यताम इति चौवाच स्वागतम तम निवेद्य च। स्वागत सत्कार पूर्वक वाल्मीकिजीले तिनैजनालाई आसन दिनुभयो, बस्ने व्यवस्था गर्नुभयो। लक्ष्मणजीलाई अब भगवान रामले आज्ञा दिनुभयो कि लखनलाल, आज तिमी गएर वनबाट विविध प्रकारका फलफुल लिएर आउनेछौ र महात्माको पहिला हामी सम्मान गरेर अनि तत्पश्चात हामी प्रसाद स्वरूपमा आउनेछौँ। किन आश्रममा गएर साधुबाट आफ्नो सेवा गराउनु यो उचित हुँदैन। महात्माले प्रसादको रूपमा जे दिनुहुन्छ त्यो स्वीकार्नुपर्छ, तर पहिला हामीहरूले त समर्पण गर्नु पर्यो नि त। त्यसो हुनाले लखन जाऊ, गएर यथोचित फलाहारको व्यवस्था गर। ज्येष्ठ भ्राताको आज्ञालाई शिरोधार्य गरेर लक्ष्मणले गएर विविध प्रकारका फलफुलहरू लिएर आउनुभयो।
पहिला महात्मालाई सम्मान गर्नुभयो, पश्चात तिनैजनाले फलफुल आदि स्वीकार्नुभयो। अब त्यही क्षेत्रमा एउटा सुन्दर पर्णशाला निर्माण गरियो। पर्णकुटी घाँस पातहरूले छाएर जस्तो ऋषिमुनिहरूको आश्रम हुन्छ त्यस्तै उहाँहरू बस्ने पनि एउटा सुन्दर आश्रमको तयारी गरियो सबैजनाले मिलेर। उता सुमन्त्र जो चाहिँ सारथी गङ्गा तटसम्म राम लक्ष्मण र जानकीलाई विदा गरेर त्यहाँबाट भगवान रामले फर्काउनु भएको थियो। अयोध्याको यात्रामा उहाँ जानुभयो, तर ती बिचरा रथका घोडाहरू पनि किन किन आज अयोध्यातिर जान मान्दै थिएनन् अरे, फर्किएर त्यही गङ्गाजीतिर हेर्दै थिए, जुन गङ्गालाई तरेर राम लखन जानकी विदा भएर जानुभएको थियो। मनमा अनेक अनेक कुराहरू खेलाउँदै सुमन्त्र लाग्नुभयो। अयोध्यामा जब उहाँ पुग्नुभयो, सुनसान छ अयोध्या आज। जुन अयोध्यामा हिजोसम्म सबै प्रकारको आनन्द अनुभूति हुन्थ्यो, देवताहरू रमाउनुहुन्थ्यो, तर आज त्यही अयोध्याका पशु प्राणी पनि उदास छन्। मानौ सूर्यवंशी भगवान श्री रामको साथसाथ त्यो अयोध्याबाट सधैँको लागि सूर्य नै अस्ताए जस्तो भइदियो। दिउँसो त छ, उज्यालो त छ, तर त्यो उज्यालोको आनन्द छैन। राजभवनमा सुमन्त्र प्रवेश गर्नुभयो, जहाँ महाराज दशरथ खिन्न भएर धरतीमा बसिराख्नु भएको रहेछ। गएर सुमन्त्रले प्रणाम गर्नुभयो। राजाले देख्नुभयो सुमन्त्र आए, सायद सीता त आइन् होला। मैले भनेको थिएँ सुमन्त्रलाई कि अरू तिमी जे गर्नु अरूले त भनेको मान्लान् नमान्लान्, तर जानकीलाई तिमीले कुनै पनि प्रयास गरेर फर्काएर लिएर आउनु है। सायद सीतालाई त लिएर आएका होला। ठुलो ठुलो बाहिर हेर्नुहुन्छ तर छैन। यदि सीता आएकी हुन्थिन् भने त पक्कै यहाँ आउँथिन् होला। सुमन्त्र छोडेर आयो। के भने रामले? किम उवाच वचो राम, किम उवाच स लक्ष्मणः। रामले के भने, लक्ष्मणले के भने, अनि ती सुकुमारी मैथिली जानकी उनले के भने? आउन मानेनन् कि तिमीले फर्काउने चेष्टा गर्यौ न? सुमन्त्रले हात जोड्नुभयो कि महाराज, भगवान रामले भन्नुभयो तिमीले सबैभन्दा पहिला गएर मेरो पिताजीलाई मेरो तर्फबाट शिर झुकाउनु है। शिरसा वन्दनीयस्य वन्दौ पादौ महात्मनः। किन मेरो पिता त महात्मा हुनुहुन्छ, देवपूज्य हुनुहुन्छ, देवतुल्य हुनुहुन्छ, रघुकुलमा श्रेष्ठ हुनुहुन्छ। त्यसो हुनाले सबैभन्दा पहिला मेरो तर्फबाट आफ्नो शिर झुकाउनु। त्यसै गरेर तिनैजना माताहरूलाई पनि मेरो तर्फबाट प्रणाम गर्नु। मेरो पिताजीको आयु धेरै भएको छ, वृद्ध अवस्थामा हुनुहुन्छ। भरत आएपछि उसलाई भन्नु, भलै राजकुमार उत्तराधिकारी भरत हुन्, तर पिताश्रीको शरीर रहन्जेल उहाँलाई राजगद्दीबाट नउतार्देऊ मेरो भाइ भनेर यो सूचना चाहिँ भरतलाई पनि दिनु। मातालाई भनिदिनु, कौशल्यालाई कि आमा, हजुरले मेरो पितालाई कुनै पनि दोष नदिनु होला है, कि दशरथले गर्दाखेरि मेरो छोरो बाहिर जानु पर्यो, वनमा जानु पर्यो भनेर यो दोष मेरो पितालाई नदिनु होला। हुन त बिचरा माता कौशल्या त्यो मनमा सोच पक्कै पनि ल्याउनुहुन्न, तर पनि बिचरा उहाँका आँखा पनि त सधैँभरि मलाई देख्नको लागि लालायित रहन्थे, सधैँभरि उहाँ पनि मेरै बाटो हेर्नुहुन्छ होला। महाराज, जति बेला राम हजुरका प्रति सन्देश पठाउँदै हुनुहुन्थ्यो नि, हुन त अनुहार लुकाउँदै हुनुहुन्थ्यो, तर पनि मैले देखेँ कि रामका नेत्रमा पनि अश्रुका धारा थिए। इत्येवं मां